यो गाडीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो अलिकति अफरोडिङ सेगमेन्टको एसयुभी भन्छौँ हामी यसलाई। अफरोडिङ भन्दै गर्दाखेरि मेनली अब हामीले हेर्नुपर्ने कुराहरू भनेको यसको ग्राउन्ड क्लियरेन्स, जुन चाहिँ हजुरको 210 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ। त्यो सँगसँगै हजुरको टायर साइजको कुरा गर्नु पर्दाखेरि 19 इन्चको अलय विल्स यसमा हामीले प्रोभाइड गर्छौँ। अगाडिको डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ अलिकति रेट्रो डिजाइन बेस्ड एसयुभीमा पर्छ। को हेडल्याम्प प्रोजेक्टेड एलइडी हेडल्याम्पदेखि लिएर म्यासिभ ग्राउन्ड क्लियरेन्स विथ 19 इन्चको टायर। अनि यो गाडी भनेको चाहिँ हाम्रो रियर will drive भेरिएन्टमा आउँछ। अफरोडिङ भन्दै गर्दाखेरि एउटा मेजर कुरा भनेको चाहिँ हजुरको गाडी चाहिँ रियर will drive हुनुपर्छ, जुन चाहिँ यो गाडीमा हामीले प्रोभाइड गर्छौँ। एनएफसीको एउटा ब्याजिङ पनि आउँछ यसमा। हामीले चाहिँ चाबीको साथसाथ चाहिँ एनएफसी कार्डको थ्रुबाट पनि गाडीलाई लक अनलक या गाडीलाई एक्सेस गर्न सक्छौँ। त्यो सँगसँगै हाम्रो साइड इन्डिकेटर यहाँनिर प्लेस गरिएको छ। हामीले देख्न सक्छौँ हाम्रो टायरमा जुन अलय युज गरेको छ, यो चाहिँ अलिकति डिफ्रेन्ट खालको अलय पनि हामीले युज गरेको देख्न सक्छौँ। मिररको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँनिर हाम्रो 360 भ्यू क्यामेराको मिरर एउटा यहाँनिर पनि प्लेस गरिएको छ र त्यो सँगसँगै हामीले इलेक्ट्रिक ओआरभिएम पनि यसमा पाउँछौँ विथ हाम्रो ब्लाइन्ड स्पट असिस्ट, जुन चाहिँ हाम्रो एडास लेभलमा पर्ने गर्छ। डोर ह्यान्डल पनि हामीले यहाँ अलिकति डिफ्रेन्ट खालको डोर ह्यान्डल देख्न सक्छौँ। यसरी चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ। ब्याक साइडको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले देख्न सक्छौँ यहाँनिर हाम्रो ब्याक 360 भ्यू क्यामेराको लागि एउटा क्यामेरा यहाँनिर प्लेस गरेको छ र पछाडिको लागि चाहिँ हजुरको दुईवटा सेन्सर चाहिँ हाम्रो यो माथिको साइडमा छ र दुईवटा सेन्सर चाहिँ हाम्रो मुनिको साइडमा पनि प्लेस गरिएको छ। त्यो सँगसँगै हजुरको साइडलाई कभर गर्नको लागि चाहिँ हाम्रो यसमा एमएमडब्लु रेडार भनेर पनि आउने गर्छ, जुन चाहिँ हजुरको गाडीलाई रिभर्स गर्दाखेरि चाहिँ एकदमै युजफुल पनि हुन्छ। त्यो सँगसँगै हामीले बुट स्पेस हेऱ्यौँ भने पनि हजुरको 264 लिटर्सको बुट स्पेस आउँछ, जुन चाहिँ हजुरको एउटा यो पार्ट पनि भयो। यो सँगसँगै हाम्रो मुनि पनि अलिकति एक्स्ट्रा स्पेस चाहिँ यसमा पनि दिएको छ र केही सानो सामानहरू हजुरले प्लेस गर्नु पऱ्यो भने यहाँनिर पनि हजुरले अलिकति एक्स्ट्रा स्पेस चाहिँ आउने गर्छ। यसमा हामीले देख्न सक्छौँ आइकार V23को ब्याजिङ चाहिँ यहाँनिर राखिएको छ र हजुरको नम्बर प्लेटको लागि चाहिँ यहाँनिर ठाउँ छाडिएको छ। त्यो सँगसँगै पछाडिको कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो गाडीको यो हाम्रो रियर will drive गाडी भएको भएर चाहिँ यसको गाडीको मोटरहरू पनि पछाडि नै प्लेस गरेको हुन्छ। यसमा हजुरले पाउने भनेको 99 किलोवाट आवरको मोटर पाउनुहुन्छ, रियर will drive motor, र 59.93 किलोवाट आवरको चाहिँ एलएफपी ब्याट्री पाउनुहुन्छ। यसमा हामीले चाहिँ यसमा 99 किलोवाट आवरको रियर will drive motor पाउँछौँ। त्यो सँगसँगै यसमा आउने भनेको चाहिँ 59.93 किलोवाट आवरको सिएटिएलको एलएफपी ब्याट्री पाउने गर्छौँ, जसले दिने रेन्ज भनेको चाहिँ 401 किलोमिटर चाहिँ यसको रेन्ज रहेको छ। प्र्याक्टिकल ड्राइभिङ रेन्जको कुरा गर्नुपर्दा 360 प्लसको चाहिँ यसको प्र्याक्टिकल ड्राइभिङ रेन्ज रहेको छ। गाडीभित्र बस्ने बित्तिकै हामीले देख्ने भनेको एउटा म्यासिभ 13.2 इन्चको टच स्क्रिन एउटा हामीले पाउने गर्छौँ, जुन चाहिँ हाम्रो दुईवटा साइडमा डिभाइड भएको छ। यसमा हाफ पार्ट भनेको चाहिँ हजुरको ओडोमिटरको यसले काम गर्छ भने हाफ पार्टले चाहिँ हाम्रो म्युजिक इन्फोटेनमेन्ट कन्ट्रोल्सहरू प्लस गाडीको अरू सेटिङहरू युज गर्नलाई चाहिँ युजमा आउँछ। त्यो सँगसँगै हामीले गाडीमा देख्न सक्छौँ धेरै फिजिकल बटन्सहरू पनि यसमा प्रोभाइड गरिएको छ, जस्तै हजुरको ड्राइभ मोड सेलेक्सन भयो, भोल्युम कन्ट्रोल भयो, एसी कन्ट्रोल्सहरू भयो होइन। त्यो बाहेकको पनि अरू थुप्रै कन्ट्रोल्सहरू चाहिँ यसमा प्रोभाइड गरिएको छ, जुन प्रायः इलेक्ट्रिक गाडीहरूमा अलिक कमै देखिन्छ। यसमा चाहिँ फिजिकल बटन्सहरूको पनि राम्रै युज देख्न पाइन्छ। त्यो सँगसँगै यसमा अरू कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो हाम्रो आइकारको ब्याजिङ हामीले यहाँनिर देख्न सक्छौँ। त्यो सँगसँगै हामीले यो गाडीको अगाडिको दुइटै फ्रन्ट रोमा चाहिँ हामीले इलेक्ट्रिक सिट्सहरू पाउँछौँ, जुन चाहिँ हाम्रो इलेक्ट्रिकल्ली एडजस्टेबल पनि छ र अगाडिको दुइटै सिट हाम्रो भेन्टिलेटेड पनि छ। त्यो सँगसँगै हाम्रो गाडीमा हामीले देख्न सक्छौँ स्पेसहरू पनि एकदमै राम्रो प्रोभाइड गरिएको छ, जस्तै हजुरको यो स्पेस भयो, हाम्रो यो अगाडि ह्यान्ड रेस्ट प्लस हजुरको फोन होल्डर, त्यो सँगसँगै एक्स्ट्रा स्पेस हामीले यहाँनिर पनि पाउने गर्छौँ, जुनमा चाहिँ हामीले फोन चार्जिङको लागि दुईवटा टाइप सी पोर्ट र एउटा चाहिँ हाम्रो ड्राइभिङ भिडियो रेकर्डरको लागि एउटा युएसबी पोर्ट पनि हामीले पाउने गर्छौँ। अफरोडिङ एसयुभी भन्दै गर्दाखेरि चाहिँ यसमा हामीले देख्न सक्छौँ अफरोडिङ ड्राइभिङ एक्सपिरियन्सलाई अझ बेटर गराउनको लागि चाहिँ हाम्रो यहाँनिर पनि एउटा डोर ह्यान्डल प्यासेन्जर साइडमा पनि हामी देख्न सक्छौँ, ड्राइभर साइडमा पनि यहाँनिर र यहाँनिर हामीले देख्न सक्छौँ। र सिटहरू पनि एकदमै कम्फोर्टेबल छ, पछाडि बस्ने प्यासेन्जरहरूको लागि पनि यहाँनिर हाम्रो सपोर्ट यहाँनिर र यहाँनिर दुई ठाउँमा रहेको छ। गाडीमा एकदमै राम्रो स्पेस रहेको छ, जुन हाम्रो अगाडिको लेग स्पेस र हाम्रो माथिको हेड स्पेस पनि एकदमै राम्रो छ यसमा।